हेलो नमस्ते, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र सबैजनालाई नमस्ते, हाई एभ्रिवान। र तपाईहरु पनि यता दिव्येश्वरी प्लानिङमा फोटो भिडियो खिच्न आउन सक्नुहुन्छ। एकदमै राम्रो राम्रो फोटो भिडियो खिचिदिनेछु। र हेरौँ है त आज चाहिँ मेरो दिनको सुरुवात यसरी हुँदैछ। अब यतातिर चाहिँ सुटिङ चलिरहेको रहेछ र म पनि हेर्नतिर लागेँ। र दिदीले चाहिँ भर्खर चटपटे बेच्नका लागि पानीपुरी चटपटेहरूको सामान पनि ल्याएर यता राख्नु भएको रहेछ र फोटो भिडियो पनि खिच्ने मान्छे छ कि भनेर यतातिर जाउँ है त भन्दै थिएँ। र अब चाहिँ म आउँदै गरेको भिडियोबाट सुरु गरौँ। र यता माथि चाहिँ म आउँदै थिएँ, लास्टै गर्मी भइरहेको थियो बाटोमा चाहिँ। अनि मलाई चाहिँ लास्टै गर्मी भएको कारण मैले चिसो लिएर आएँ, चिसो खाएँ र हजुरहरूलाई पनि देखाएँ। र तपाईँहरू पनि यस्तै खानुहोला, चिसो खानुहोला, सस्तो राम्रो। र यस्तो गर्मीमा ट्याक्क शीतल पार्कमा यसरी ठ्याच चलाएर ड्याङ्ग बस्नुहोला, रमाइलो गर्नुहोला होइन। यस्तो दामी शीतल एकदम मजा आउँछ, एकदम शीतलमा ट्याक्क बसेर। अब क्यामेरा जोइन गर्नु पऱ्यो होइन। अब तपाईँहरूले भिडियोमा लाइक कमेन्ट सब्सक्राइब त गर्दैन, त्यही भएर फोटो खिचेर भने अलिअलि पैसा त कमाउनु पऱ्यो। अनि त्यही भएर म चाहिँ यतातिर क्यामेरा जोइन गर्नतिर लागेँ। अब हेरौँ है त, फर्स्टमा चाहिँ अब पैसा कमाउनु पऱ्यो त भन्दै म उतातिर लागेँ। अब जानु त पऱ्यो। अनि गएँ अनि ब्याग खोल्न स्टार्ट गरेँ। अब यस्तो बौला जस्तो पारामा होइन, पुरै बौला जस्तो पारामा प्याक चेन स्वाट्ट खोलेँ अनि क्यामेराको ब्याग बाहिर निकालेँ। क्यामेरा पनि झिक्न लागेँ। क्यामेरा झिकेर तपाईँहरूलाई देखाउँदैछु, हेर्नु है मेरो क्यामेरा चाहिँ यो हो, यस्तो दामी छ होइन। यस्तो दामी फोटो आउँछ कि यो चाहिँ मेरो थोत्रो फोनबाट गरेको भिडियो हो। यो चाहिँ मैले पहिलाको मेरो 20,000को रेडमी 13 थियो, त्यो चाहिँ हरायो। अनि यो चाहिँ 5,000मा मैले किनेको फोन हो। सबै गरेर ब्याट्री ब्याकअपहरू सबै गरेर 5,000 रुपियाँ परेको थोत्रो फोनबाट मैले भिडियो बनाइरहेको छु। र तपाईँहरूले हेल्प गर्नुभयो भने र सहयोग गर्नुभयो भने मैले राम्रो मोबाइल पनि किन्न सक्छु र राम्रो राम्रो भिडियोहरू पनि बनाउन सक्छु। र साथमा मसँग छ दुईवटा क्यामेराको ब्याट्री। र कुन चाहिँ ब्याट्री चाहिँ नयाँ हो, कुन चाहिँ ब्याट्री चाहिँ नयाँ हो या डुप्लिकेट र कुन चाहिँ ओरिजिनल हो, कुन चाहिँ हालौँ भनेर मलाई कन्फ्युज भइरहेको थिएँ। त्यही भएर यसो हेरेँ, तपाईँहरूलाई पनि देखाइदिएँ क्यामेराको ब्याट्री कस्तो हुन्छ भनेर। अनि तपाईँहरूले पनि हेर्नुहोला र साथमा एकदम मनोरञ्जन पनि लिनुहोला मेरो भिडियो हेरेर। र यो क्यामेरा किन्ने बेलामा मैले कति दुःख भोग्नु परेको थियो र अरूको वचनहरू पनि सहन परेको थियो, त्यो सबै कुराहरू तपाईँहरूको माझमा भन्दै गरेको छु। कतिका तिता कतिका नमिठा वचनहरू पनि सहेर मैले यो क्यामेरा किन्न आफ्नो घर परिवारमा दबाब दिएर आज मैले यो क्यामेराबाट अर्निङ गर्दै आफ्नो घर जीवन चलाइरहेको छु। कोठा भाडा पनि तिरिरहेको छु र खाने खर्चहरू पनि बनाइरहेको छु। तर अझै यसमै म जीवन बनाउने चाहन्छु र अरूलाई पनि यसमा साहित्य रचनाहरू गर्न, सिर्जना गर्नका लागि भन्न चाहन्छु। र साथमा देख्न सक्नुहुन्छ अहिले चाहिँ मसँग सफा गर्ने कुरा छ र क्यामेरालाई यसले चाहिँ यस्तो हावाले फुसफुस गरेर सफा गर्ने छ, धुलोहरू उडाउँछ यसले चाहिँ। र तपाईँको फेसको पनि उडाउनु छ भने आउनुहोला। क्यामेरासँगै मैले मेरो जीवन बिताउने र क्यामेरालाई अझै राम्रो प्रोफेसनल तरिकाले म फोटोग्राफी र भिडियोग्राफी गर्ने र क्यामेरा पनि एक्सचेन्ज गर्दै राम्रो राम्रोतर्फ जाने तयारीमा छु। तपाईँहरूको सानो साथ सपोर्ट र सानो मायाले गर्दा म अघि बढ्छ भने किन साथ सपोर्ट गर्नुहुन्न र तपाईँहरू। र अझै पनि राम्रो राम्रो काम कार्यहरू गर्नका लागि पनि मलाई हौसला मिल्नेछ। र मैले यो क्यामेराको कुरा गरौँ भने मैले मेरो बाबा आमासँग लडाइँ झगडा गरेर किनेको हो। र साथमा मलाई अरूको काम गर्नुभन्दा पनि आफ्नो सानो सानो बिजनेस लगानी गर्न एकदमै धेरै मनपर्ने भएकाले मैले यो क्यामेरा किनेको हुँ। र क्यामेरा म पार्कमा बसेर भिडियो फोटोहरू खिचिरहेको थिएँ र केही समय अगाडि म अरूको क्यामेरा पनि चलाउँथेँ, त्यही क्यामेराबाट हौसला मिल्यो मलाई चाहिँ। जसमा आफ्नो क्यामेरा भयो भने चाहिँ दिनको 500 भयो भने महिनामा 15,000 हुन्छ र थोरै खाजा खर्च भयो भने रुम भाडा तिर्न पुग्छ भन्ने लाग्थ्यो। अनि यसरी मैले दैनिक रूपमा मेरो काम गर्दै गर्दा कति मान्छेहरूले मलाई खराब भने, कतिले नराम्रा भने, त्यो त मलाई थाहा नै भएन, त्यो त गनेर साध्यै पनि भएन। कसैको तिता वचन, कसैको नमिठा वचन, कतिका मिठा बोली सुने, तर 1000जनामा एकजनाको मिठो बोली हुन्थ्यो र हौसला दिने हुन्थ्यो। र काठमाडौँको ठाउँमा क्यामेरा सिकेर क्यामेरा चलाउन चाहिँ सजिलो भन्ने चाहिँ थिएन। मैले आफ्नो दैनिक गुजारा चलाउनका लागि पहिला पनि अरूको क्यामेरा चलाएको हुँदा यो मलाई स्वाभाविक रूपमा सजिलै लाग्थ्यो र मैले पनि आफ्नो क्यामेरा किनेँ र क्यामेरा कहाँ चलाउने भन्ने लागिरहेको थियो र यता भक्तपुर दिव्येश्वरी प्लानिङमा चलाउन थालेँ, जुन चाहिँ काठमाडौँ पारिपट्टि हो भने वारिपट्टि चाहिँ यता भक्तपुर पर्दछ, जसमा चाहिँ एकदमै धेरै रमाइलो र रमणीय हरियाली सुन्दर वातावरण छ। साथमा एकदमै घुम्नका लागि लायकको राम्रो छ।
र मसँग भएको लेन्स चाहिँ यो 270को हो, यो पनि 70-200को हो। र मसँग लेन्स राम्रो छ र फोटो भिडियो राम्रो पनि आउँछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। मैले चाहिँ सबलाई 15 रुपियाँ गोटा फोटो र 40 रुपियाँ गोटा भिडियो दिइरहेको छु। डिस्काउन्टको लागि एकदमै धेरै प्रोफेसनल एकदमै राम्रो भिडियो फोटो खिचिदिने गर्दछु। तपाईँहरूलाई नि बिहे व्रतबन्ध जस्तो विभिन्न कार्यहरूमा फोटोग्राफर भिडियोग्राफर चाहिएको छ भने मलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। सस्तो पनि राम्रो पनि भरपर्दो पनि पाउने भएपछि किन नगर्ने त। अब हुन त सबैले आफआफ्नो जीवनमा केही न केही कुरा गरेर अघि बढिरहेका हुन्छन्। कसैले अरूको काम गरेर आफ्नो दैनिक गुजारा चलाउँछन् त कसैले आफ्नै काम गरेर दैनिक गुजारा चलाउँछन्। जसमा म चाहिँ आफ्नै काम गर्न एकदमै रुचाउँछु र आफैले नै केही नयाँ कार्य केही सिर्जना गर्न रुचाउँछु। अहिले पनि म युट्युबको लागि भिडियो बनाइरहेको छु हजुरहरूको लागि। न त मसँग राम्रो क्यामेरा नै छ, न त राम्रो मोबाइलबाट राम्रो भिडियो नै आउँछ, तर पनि मलाई हौसला र म आफै केही गर्छु भन्ने लाग्छ र मैले यो भिडियो बनाएको छु। भिडियो फोटो खिच्न मन छ र फोटो भिडियो खिच्न आउँदैन, कसरी गर्ने भन्ने चाहनुहुन्छ भने त्यो पनि म सिकाउन सक्छु। आफूले सिकेको कुरा अरूलाई सिकाउन पाउँदा खुसी पनि लाग्छ। त्यसैले पनि होला म अरूलाई पनि सिकाउन चाहन्छु र उहाँहरू पनि मबाट सिक्न चाहनुहुन्छ। कोही सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, म राम्रो सिकाइदिनेछु र उनीले आफै भ्लग बनाउन सक्छ, आफ्नो जीवनमा केही अघि बढ्न सक्छन्। त्यसका साथै तपाईँहरू आफ्नो कार्य आफै गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, केही अघि बढ्न सक्नुहुन्छ। आफ्नो सानो कुरामा होइन क्यामेरा सिकाउँदामा केही फरक पर्दैन भने म सिकाउन किन तयार नहुने त। सबैले आफआफ्नो केही गुमाएर केही नराम्रा केही समस्याहरूबाट अघि बढिरहेका हुन्छन्। यो सबैलाई थाहा भएकै स्वाभाविक कुरा हो आफ्नो जीवनमा घटेका कुराहरूबाट।
अनि तिमी के गर्दै?
अब चाहिँ हेरौँ हामी, म आज कसरी सुरुमा आएको थिएँ।
अनि तपाईँ के गर्दै हुनुहुन्छ?
माथि चाहिँ हाम्रो डान्स क्लास छ र त्योभन्दा मुनि एउटा पुल रहेको छ।
हँ?
त्योबाट सिधै आउँदा यता ससुराली छेउबाट आउने हो।
हेलो, सुने छैन?
आउन चाहिँ त्यहाँबाट भित्र छिर्दा चाहिँ एकदम टन्टला पुर घाम लागिरहेको थियो बाटामा चाहिँ।
सुने छैन?
र म चाहिँ यता पार्कमा आउँदै थिएँ र यतापट्टि कुखुरा पनि मरिरहेको थियो, त्यो चाहिँ मैले फालिदिएँ र एकदम पार्क गन्ध दुर्गन्धहीन भइरहेको थियो, त्यसलाई मैले सफा गरिदिएँ र पार्क सुन्दर पनि भयो।
सुने छैन भने? सुने छैन? सुने छैन भने? हेलो, हेलो,
र पार्क यस्तो हरियाली छ कि देख्दा मन नै लोभिने, यहीँ बसौँ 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 लाग्ने।
सुने छैन?
तपाईँहरूलाई पनि एकछिन देख्दा त वाउ, यो त स्वर्ग नै आइपुगे जस्तो अनुभूति गराउनेछ। कतै नेपालमा पनि यस्तो राम्रो ठाउँ छ र हाम्रै घर नजिकको यस्तो राम्रो ठाउँमा हामी चाहिँ किन घुम्न नपुगेको होला भन्ने अनुभूति गराउनेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। नजिकै रेस्टुरेन्टहरू पनि धेरै रहेका छन्। माथि डाँडाबाट राम्रो दृश्यहरू देखिन्छ, जसमा चाहिँ म अहिले त्यो दृश्य त देखाउन सक्दिनँ, तर पनि अहिलेको यस कुराहरूमा चाहिँ देखाउन र भन्न सक्छु। अहिले चाहिँ यहाँ म दिवेश्वरी प्लानिङमा छु र यता आरुहरू पनि पाकिरहेका छैनन्। यो चाहिँ साउने आरु हो, पाक्नेवाला छ। र यता अगाडि चाहिँ रोडहरू छ र यता पल्लोपट्टि काठमाडौँ हो भने वारी चाहिँ भक्तपुर हो, तल चाहिँ मनहरा खोला छ। र आजभन्दा करिब 2 वर्ष अगाडि चाहिँ यहाँ दुईटा घोडा पनि राख्ने गर्थ्यो, जसमा चाहिँ पार्क पनि सरसफाइ गर्ने मान्छेहरू पनि 2-4 जना थिए। उनीहरू पनि राम्रो आम्दानी गर्दथे र घोडाबाट आम्दानी गरेर आफ्नो दैनिक गुजारा चलाउँथे। केही समयपछिको कुरा हो, उनीहरू सबै त्यही पार्कबाट पैसा कमाउँदै गर्दा पछि पछि चाहिँ के भयो भन्दा पार्कमा नराम्रा मान्छेहरू आउने र घोडा चढेको पैसा नदिने, गुन्डागर्दी गर्ने, दादागिरी गर्ने गरेपछि उनीहरूले पनि घोडा ल्याउन छाडिदिए र पार्कमा पनि मान्छेको आवजात कम हुन थाल्यो। पहिला घोडा चढ्नका लागि मान्छे टाढा टाढाबाट आउने गरेको कुरा यहाँका केही स्थानीयवासी तथा पुराना विक्रेताहरू बताउँछन्। उहाँहरूको साथै हामी पार्कको रमणीय र दृश्यका साथ म चाहिँ अघि बढ्दै आएँ र म पनि यहीँ फोटो भिडियो खिच्न यसैबाट दृश्यबाट गरेको हुँ। एकदमै धेरै राम्रो र सुन्दर रमणीय वातावरण, पारी काठमाडौँ वारी भक्तपुर भएकाले देख्दा पनि वाउ क्या मजा लाग्ने हेर्न, सुन्दरताको दृश्य हेर्दा सुन्दरताको खानी, हाम्रो पहाडको लोकप्रिय ठाउँ जस्तै देखिने यो दिव्येश्वरी प्लानिङ हो। म यही दिव्येश्वरी प्लानिङको कुरा गर्दैछु। तपाईँहरू पनि आउन सक्नुहुन्छ आफ्नो मनोरञ्जन पुरा गर्नका लागि। यहाँ जोडीहरू बस्ने र राम्रा, पहिला चाहिँ धेरै राम्रो थियो र जोडीहरू पनि धेरै घुम्न आउने गरेको देखिन्छ। यहाँ चाहिँ नगरपालिकाहरू पनि आएर सरसफाइ चाहिँ गरिँदैन र त्यहाँ काम गर्ने र कमाई खानेहरूलाई दुखी पीडित विक्रेताहरूलाई सताउने काम गर्दछ। तर पनि केही छैन, उहाँहरूले तपाईँहरूलाई राम्रो सामान, गुणस्तरीय सामान उपलब्ध गराउने ढाँचाले उहाँहरूले आफ्नो पसललाई मर्मतको तरिकाले राख्नु भएको छ। उहाँहरूले चाहिँ यसै कामबाट दैनिक गुजारा पनि चलाउनुहुन्छ र आफ्नो घर परिवार पनि चलाउनुहुन्छ। तपाईँ पनि आज मेरो भिडियो हेरिराख्नुहुन्छ, भोलि कसको भिडियो हेर्नुहुन्छ भने त्यसो नगर्नुहोस्, खुरुक्क यहाँ फोटो खिच्न आउनुहोस्। मैले यस्तो ध्वजा, एकदमै राम्रो ध्वजाहरू राखेको छु तपाईँहरूको लागि भनेर। फोटो भिडियोको लागि मैले आफैले किनेर ल्याएर यो ध्वजा हालेको हुँ र साथमा म चाहिँ अहिले आफ्नै भिडियो फोटो खिच्नेछु।
त्यसैले तपाईँहरू पनि फोटो भिडियो खिच्न आउन सक्नुहुन्छ, एकदमै राम्रो राम्रो। र यता रेस्टुरेन्टहरू पनि छ, भक्का घुङ्गी जे पनि खान सक्नुहुन्छ। अर्को भनेको आफ्नो ठाउँ आफै बनाऊ र आफ्नो भिडियो आफै बनाऊ भने झैँ मैले नि आफ्नो भिडियो आफै फोटो आफ्नै फोटो आफै खिच्दैछु, जसमा चाहिँ तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो युट्युबमा रहेको लिङ्क क्लिक गरेर गएर हेर्नुहोला, फुल भिडियो पनि हेर्नुहोला र सर्ट भिडियोहरू गएर हेर्नुहोला। सबै म आफै खुद खिच्छु र खुद आफै हाल्ने गर्छु, आफै एडिट गर्छु। एकदमै धेरै राम्रो राम्रो भिडियो फोटोहरू हालिरहेको हुन्छ। तपाईँको सानो सहयोगले म अघि बढ्न सक्छु भने किन नगर्ने त। र तपाईँहरू पनि आफ्नो हौसला आफै बढाउनु होला। आज अरूको भिडियो हेऱ्यो, भोलि अर्काको, पर्सि अर्काको भिडियो हेऱ्यो, त्यसरी नबस्नु होला। किनकि अर्काको भिडियो 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड, 6 second, 7 second हो त हो नि के भयो भन्दै हेर्दै गर्दा दिन गएको पत्तै हुँदैन। त्यसरी दिन गएको पत्तै नहुँदा तपाईँहरूलाई आफैलाई घाटा हुने गरेको देखिन्छ। किनकि आफ्नो भिडियो फोटो आफैले हाल्दै गर्दा तपाईँहरूलाई पनि फाइदा हुनेछ। मसँग माइक छैन, मसँग क्यामेरा छैन, मसँग मोबाइल छैन भन्ने कुरा नदेखाउनु होला। मसँग राम्रो एडिट गर्न सक्ने कला छैन, मसँग राम्रोसँग खिच्ने क्षमता छैन भन्ने कुरा नदेखाउनु होला। म त आफ्नो भिडियो फोटो आफै खुद खिच्ने गर्छु। देख्न सक्नुहुन्छ दृश्यमा म आफ्नो फोटो भिडियो आफै खिचिरहेको छु र तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू गएर मेरो सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ मैले यहाँ खिचेको फोटो भिडियो कस्तो छ। मैले यो चाहिँ भिडियोमा हाल्नेछु जहाँ चाहिँ सर्ट भिडियोमा हुनेछ। र मेरो मोबाइलमा ब्याट्री पनि एकदमै धेरै कम थियो र मैले भिडियो पनि कम बनाइरहेको थिएँ। खासमा चाहिँ यता माथि नगरपालिका पनि आइरहेको थियो र दिउँसो मैले फोटो खिचेको बापत अरूले पैसा हाल्नलाई अनलाइन पैसा हाल्नका लागि म उहाँ मोबाइल चाहिने हुनसक्छ, त्यसैले मैले मोबाइलबाट भिडियोहरू कम गरिरहेको थिएँ र थोरै थोरै बनाइरहेको थिएँ। खासमा चाहिँ मेरो पहिलाको मोबाइल रेडमी 13 थियो, जुन चाहिँ म चाबेलमा आउँदै गर्दा क्यामेरा एउटा केटीले मागेर ब्यागबाट मेरो मोबाइल नै चोरेछ। साथमा चोरी गर्ने त्यो व्यक्ति भागेको हुनाले मैले मोबाइल अहिलेसम्म पाउन सकिनँ र 3000मा यो मोबाइल किनेर कभर सभर सबै हाल्दा 5000 पर्न गयो र यही पुरानो फोनबाट मैले भिडियो फोटो खिचेँ, जुन चाहिँ अहिले 5000को मोबाइलबाट तपाईँहरूको माझमा फोटो भिडियो देखाइरहेको छु र खिचिरहेको छु। साथमा चाहिँ मसँग क्यामेरा छ, तर त्यो ठुलो क्यामेरा भएको कारणले 70-200 लेन्स भएको कारणले नजिकैको भिडियो गर्न मिल्दैन र भ्लग पनि बनाउन मिल्दैन। त्यसैले टाढा टाढाको भिडियोहरू चाहिँ यसले खिच्न मिल्छ र दृश्य अवलोकन पनि गर्न मिल्छ। र पार्कमा चाहिँ धेरै मान्छेहरू आउने गर्छन्। बेलुका चाहिँ इभिनिङ वाक, मर्निङ वाकमा चाहिँ धेरै मान्छेहरू हुने गर्छन् र व्यापारीहरू पनि हुने गर्छन्। र यहाँ पार्कमा आएपछि सुन्दरता र राम्रो हराभराको कारण तपाईँहरू पनि यहाँ मन लोभिएर यहीँ बस्न सक्नुहुन्छ। र मैले यो क्यामेराको कुरा गर्नुपर्दा चाहिँ मैले आफ्नो कोहीबाट तितो नमिठा वचनहरू सुनेर मैले क्यामेरा किन्नका लागि जबरजस्ती गरेर बिहे पार्टी जस्ता विभिन्न कार्यहरूमा पनि फोटो भिडियो खिच्ने कामहरू पनि गरेँ, जसमा मैले कम पैसा कमाउने र कसैले पनि पैसा कसैले नदिने त्यस्ता कामहरू पनि गरेँ, जसमा पछि मैले आफ्नो बिजनेस आफै गरौँ भनेर यो पार्क रोजेँ। यहाँ चाहिँ हाल मैले दिनको 500 रुपियाँ चाहिँ कम्प्लिट कमाउने गर्छु र कहिले चाहिँ 1500, कहिले 2000, कहिले 3000 त्यस्तै कमाइ हुने गर्दछ। तपाईँहरू पनि क्यामेरा सिक्न चाहनुहुन्छ भने भरत थापा यानि कि मलाई सम्झिन सक्नुहुन्छ। अब चाहिँ मैले खिचेको फोटो भिडियो कस्तो छ भनेर तपाईँहरू गएर मेरो युट्युबको सर्ट भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले खिचेको भिडियो फोटोहरू सबै राखिदिएको छु। एकदमै धेरै राम्रा राम्रा फोटो भिडियोहरू खिचेको छु, गएर हेर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ अरूको खिचेको भिडियो फोटोहरू पनि राखिदिने गर्थेँ, अहिले चाहिँ अरूको फोटो भिडियोहरू राखिदिने गरेको छैन।
र फोटो खिच्नका लागि मान्छेहरू पाइरहेको त्यसैले म यता तल पारिदिन्छु मिलिरहेको यता चाहिँ खासै मान्छेहरू छैन, अगाडिको छ।
र साथमा यता चाहिँ एकदमै धेरै राम्रो फुलहरू फुलेको थियो, त्यही भएर देखाउन जाँदै थिएँ र यहाँ चाहिँ फ्ल्यास लाइट आइरहेको थियो मोबाइलमा चाहिँ, त्यसैले म चाहिँ धेरै तलसम्म जान सकिनँ र फेरि फर्केर माथितिरै लाग्न लागेँ।
पनि देखाउँछु तपाईँहरूलाई यो पारिको चाहिँ
अब चाहिँ फर्किँदैछु। यता माथितिरको बाटोहरू देख्न सक्नुहुन्छ, यता माथि सन सिटी रहेको छ, त्यो ठुलो ठुलो बिल्डिङ सन सिटी रहेको छ।
आउनको लागि र यता पारी पाँचतिरबाट आउनु थाले यहाँहरू आएको छ।
यो सन सिटीको अपोजिट माथि जाने, भक्तपुरको माथि डाँडामा जाने, मगरगाउँको चोकमा जाने हो भने पनि एकदमै धेरै राम्रो काठमाडौँको दृश्य देख्न सकिन्छ। तपाईँहरू यो दृश्य हेर्नका लागि आउन सक्नुहुन्छ। तपाईँहरू पनि सुन्दर रमणीय वातावरणमा रमाउन चाहनुहुन्छ र भक्तपुरबाट काठमाडौँको लोकप्रिय एउटा वातावरणको सौन्दर्यता हेर्न चाहनुहुन्छ भने यहीँ दिव्येश्वरीमा आउन सक्नुहुन्छ र आफ्नो मनोरञ्जन पनि पुरा गर्न सक्नुहुन्छ।
तिम्रो मनैको खिड्कीमा आवाज
र एकदमै धेरै राम्रो पार्कमा एकदमै धेरै राम्रो घुमेर आफ्नो मनोरञ्जन पनि लिन सक्नुहुन्छ र साथमा एकदमै धेरै राम्रो फोटो भिडियो पनि मसँग खिचाउन सक्नुहुन्छ। आउने होइन त अब फोटो भिडियो खिच्नका लागि दिव्येश्वरी प्लानिङमा उहाँहरू चाहिँ जोडी जोडी बसिराख्नु भएको रहेछ। र यहाँ दिदीहरू चाहिँ अहिले मैसँग फोटो खिच्नु भएको थियो र उहाँहरू चाहिँ बर्थडे पार्टीका लागि आउनु भएको थियो र बर्थडे पार्टी मनाइसक्नु भयो होला, त्यसैले फर्किने हुनुहुन्छ।
हिँड्नु भयो दिदीहरू।
उहाँहरूले चाहिँ भिडियो हाम्रो पनि भिडियो आयो होला है भाइ भन्दै थियो र उहाँहरूको भिडियो आएको छ, तर के गर्नु म तलबाट भिडियो बनाउँदै आएको थिएँ, त्यसैले डिसपोइन्ट पनि गर्न मिलेन, काट्नु पनि मिलेन, अप्ठ्यारो भइरहेको थियो।
त्यसैले उहाँ दिदीहरू पनि उहाँहरूकै साथी हो, त्यसैले गर्न मिलेन। यसका लागि सरी भन्न चाहन्छु उहाँहरूले भिडियो हेरेको छ भने। साथमा चाहिँ अब म मासतिर आउँदै गर्दा चाहिँ एक्कासी नगरपालिका आएको खबर सुने।
हिँड्नु भयो दिदीहरू।
नगरपालिकाले पनि एकदमै दुःख दिइरहेको हुन्छ। बिचराहरू दैनिक रूपमा आफ्नो घर परिवार चलाउनका लागि काम गरेर खाना गरिरहेका केही मान्छेहरू, व्यक्तिहरू, व्यापारीहरूलाई चाहिँ नगरपालिकाले बस्न नदिने, खान नदिने, काम गर्न नदिने गरिरहेका हुन्छन्। केही समय अगाडिदेखि यहाँ काम गर्दै बसेका दिदीहरूलाई चाहिँ उनीहरूले बस्न नदिने, लखाट्ने र धकेल्ने गर्ने गरेको देखिन्छ। दृश्यमा पनि म केही समयपछि देखाउनेछु, तपाईँहरू एकछिन भिडियोको प्रतीक्षा गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर केही प्रतीक्षाहरू गर्नुहोला। भिडियोको अन्तिम भागमा नगरपालिकाले सामानहरू लगिरहेको दृश्य र गाली गरिरहेको दृश्य पनि आउनेछ र साथमा भिडियो पनि मनोरञ्जन र रमाइलोको दृश्यमा देखाउन चाहन्छु। भिडियो हेर्दै गर्दा भिडियोमा यता पार्कको दृश्यहरू एकदमै धेरै राम्रो देखिरहे तापनि नगरपालिकाले सामान लग्यो भन्दा मेरो मनमा केही कौतूहलता बसिरहेको थियो। त्यसैले म अन्तिमसम्म माथि हो कि होइन भनेर हेर्न जाँदै थिएँ। साथमा यो ध्वजाहरू चाहिँ मैले आफै आफ्नै पैसाले किनेर हालिरहेका थिएँ भन्दा पनि यता पारी दाईहरूले चाहिँ मलाई ध्वजा दिएको थियो र मैले ध्वजा हालेको थिएँ र फोटो भिडियो खिचाउनका लागि एकदमै रमाइलो र रोमाञ्चक दृश्य भएको ठाउँ बनाएको थिएँ। र साथमा यता चाहिँ नगरपालिका आइसकेको छ भन्ने कुरा सुनेर पारी यता हो कि पारी हो भनेर हेरेँ, काठमाडौँ साइडमा हो कि भक्तपुर साइडमा हो भनेर हेर्दै थिएँ। र यता ध्वजाहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो हावा चलेर लह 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 देखिरहेको थिएँ। र दुईजना चाहिँ क्यामेराम्यानहरू रहेछन्, उहाँहरू चाहिँ यता फोटो भिडियो खिचाउन मिल्छ कि मिल्दैन भन्दै सोध्दै थिए मलाई।
फोटो खिच्नुहुन्छ? फोटो खिच्ने हजुर भन्नु न।
अनि मैले चाहिँ मिल्छ भन्ने भन्दै, मान्छे त आउँदैन त्यही पनि अलिअलि व्यापार गर्नका लागि सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्थ्यो, त्यसैले मैले त हुन्छ भनिदिएँ।
मान्छे त हुँदैन, हिजो पनि दुई तिनजना आएको थियो, पछि गयो उनीहरू, मान्छे पाए।
त्यसकारण उनीहरू पनि त्यहीँ फोटो भिडियो खिच्नतिर लागे कि लागेनन् त्यो त थाहा भएन, तर बसिरहेका थिए।
बिचमा चाहिँ टुटटुट गर्दै हाम्रो शिला दिदी पानीपुरीका डल्लाहरू निकालेर यहाँ बस्दै हुनुहुँदो रहेछ र उहाँको बहिनी उता चटपटे बेच्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ लाइभ लाइभ।
र माथि चाहिँ यहाँ नगरपालिकाले दिदीहरूको सामान चाहिँ लगिरहेका रहेछन्। दिदी चाहिँ यहाँ भिडियो अघि फोटो खिच्दै रहेछन्, नगरपालिकाको हेरिरहेका थिए। र नगरपालिकाले यसरी सामानहरू उठाइदिने भएकाले उनीहरू चाहिँ त्रसित थिए र एकछिनमा नगरपालिका गइसकेका कारण उनीहरूले फेरि सामान राखिसकेका रहेछन् र फोटो खिच्न तपाईँहरू आउन सक्नुहुन्छ यता पार्कमा दिवेश्वरी प्लानिङमा।
र पार्कमा म यहाँ फोटो खिच्न आएको थिएँ, मान्छेहरू पाइरहेको छुइनँ एउटै। यता चाहिँ मोमो बेच्नेहरू छन् होइन। र पोखरीमा कुल्चिदिएर आएँ मैले।
र अब चाहिँ नगरपालिका फेरि पूर्ण रूपमा आउनेछ, एकछिनमा देख्न सक्नुहुन्छ दृश्यमा।
र यता काठमाडौँ साइडबाट कोही मान्छे आइरहेका छन् भने
यो चाहिँ उहाँ दिदीहरू चाहिँ उता काठमाडौँ साइडबाट आउँदैछ, भक्तपुर साइडमा, पारी चाहिँ काठमाडौँ हो भने अगाडि चाहिँ भक्तपुर हो।
यहाँ चाहिँ अर्को दिदी आउनुभएको छ।
अब यहाँ चाहिँ एकदमै धेरै रमाइलो भइरहेको थियो। एकैछिनमा उहाँहरू चाहिँ कति बेला आउनुभयो पत्तै भएन र आएर दिदीहरूको सामानै उठाएर लगिदिन लागेछ।
त्यहाँ त अरूको जग्गामा तपाईँले हामीलाई हटायो भनेपछि के भन्ने? तपाईँलाई सोधेर गर्नुहोस् भने कि तपाईँले
बालेन सरकार भए पनि गरिब आफूले पार्कमा काम गरेर खान सक्नेहरूलाई त केही काम गर्न दिनु पर्यो नि त।
हो त्यहाँ गएर जग्गा धनीसँग कुरा गर्नु पहिला, जग्गा धनीले ल म मैले राख्ने त्यहाँ हो भन्नु, हामी सुन्दै सुन्दैन तपाईँलाई।
पार्कमा पनि मान्छेहरू घुम्न आउँछन्, के खाने कहाँ जाने भन्ने हुन्छ, उनीहरूलाई पनि टेन्सन हुन्छ। त्यही भएर पार्कमा काम गर्नेहरूलाई त काम गरेर उज्यालो मजदुरी गर्दा पनि किन यस्तो गरेको होला जस्तो लाग्छ मलाई त।
राम्रोसँग रेकर्ड। त्यहाँ त अरूको जग्गामा तपाईँले हामीलाई हटायो भनेपछि के भन्ने?
यस्तो गर्न त नहुने हो, सबैले काम गरेर खानुपर्ने हो।
तपाईँलाई सोधेर गर्नुहोस् भने कि तपाईँले
यो त नेपाल सरकारले नै विरोध गरेको जस्तो भयो नि त। तिनीहरूको ठाउँमा त बन्चरो लगाएर हान्नुपर्ने जस्तो रिस उठ्छ नि त।
हो त्यहाँ गएर जग्गा धनीसँग कुरा गर्नु पहिला, जग्गा धनीले ल म मैले राख्ने त्यहाँ हो भन्नु, हामी सुन्दै सुन्दैन तपाईँलाई।
के माइती घर मण्डलामा चाहिँ जहिले पनि आन्दोलन गर्नुपर्ने हो, के यस्तै काम गर्नुपर्ने हो? यहाँ पार्कमा एकदम राम्रो सुन्दरता छ र राम्रो सुन्दरता भएको ठाउँमा सबै आउँछन् घुम्छन् त।
राम्रोसँग रेकर्ड।
के उनीहरू बस्न नपाउने, यो कस्तो खालको कुरा हो? त्यही भएर यही भन्दै अब चाहिँ भिडियोबाट पनि अन्तिम अन्तिम भइसकेको छ। र यता पार्कमा चाहिँ राम्रो राम्रो दृश्यहरू अझै अवलोकन गर्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। तपाईँहरू आउन नसके पनि मेरो भिडियो फुल वाच गर्नुहोला र फुल हेर्नुहोला, कस्तो कस्तो छ, कस्तो छ पार्क, कतिको रमाइलो छ, सबै हेर्न सक्नुहुन्छ अन्तिमसम्म। र मेरो मोबाइललाई चाहिँ भोइस ओभर गर्दै गर्दा जम्मा 2% मात्र चार्ज थियो, तर पनि म भोइस ओभर गर्दैछु। र तपाईँहरू सुन्दरतासँगै काठमाडौँ साइड र भक्तपुर साइडमा कसैले फोन गर्यो भने तपाईँ कहाँ हुनुहुन्छ भन्दा काठमाडौँ र भक्तपुरको बिचमा भन्न सक्नुहुन्छ। र नमस्कार, आज चाहिँ अब यति नै भन्दा भन्दै लास्टमा चाहिँ यहाँ दिदीले राखेको मैले ढुङ्ग्री लिएर बेच्न लान लागेको थिएँ, तर मान्छेहरू नभएको कारण मैले चाहिँ लगिनँ। आजलाई यति नै, हस् त बाई बाई, नमस्कार। फेरि फेरि पनि भेटौँला, मेरो भिडियो हेर्दै गर्नुहोला र यता चटपटे पनि हेरिदिनु होला, खाना आइदिनु होला भन्दै आजलाई अब बिदा हुन परेन होइन, बिदा नै त हुने होला भन्थ्यो अन्तिममा। हस् त बाई बाई गाइस, नमस्ते, बाई बाई।